Good morning, good afternoon, good evening, everybody. तपाईँहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, welcome back to this video. र यो विशेष गरेर यो प्राइभेट कम्युनिटीको लागि म भिडियो रेकर्ड गर्दैछु। एन्ड म यो भिडियोको माध्यमबाट मेरो 8 इयर्स प्लस अफिलिएट मार्केटिङको जुन जर्नीलाई चाहिँ, एक्सपिरियन्सलाई चाहिँ जस्ट फ्यु मिनट्समा म कभर गर्न गइराखेको छु। First of all, thank you so much, individuals. म जुन यो 7-8 इयर्सको जर्नीमा जतिले हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो, मेरो यात्रामा तपाईँहरूले चाहिँ एउटा सहयात्रीको चाहिँ भूमिका खेलिदिनु भयो। Okay, so thank you so much. अनि इफ तपाईँहरू फर्स्ट टाइम मेरो भिडियोमा हुनुहुन्छ भने मेरो नाम साइमन राई। म इन्टरनेट अन्टरप्रिन्यरसिपमा लागेको चाहिँ 2018बाट। फुल टाइम म अनलाइन वर्क गर्छु र मेरो जर्नी बिफोर that म सबैलाई मैले सेयर नै गरिराखेको हुन्छु। I was the sweeper, I was the waiter, होइन, I was the porter, even I was the construction worker. So 2018 पछाडि चाहिँ I decided to change my profession, होइन। त्यहाँबाट अपलिफ्ट हुनुपर्छ, अपग्रेड हुनुपर्छ भनेर चाहिँ मैले फुल टाइम इन्टरनेटमा सर्च गरेँ। अनि this could be the my journey भनेर मैले यसलाई नै चुज गरेँ र कन्टिन्युसली म यसैमा लागिरहेको छु। स्टार्टिङ मेरो अफिलिएट मार्केटिङ बिजनेसबाट नै भएको 2017को लास्टबाट। So full time 3 years पछाडि, एफिलिएट बिजनेस गरिसके पछाडि पार्ट टाइममा म सिफ्ट भएको छु र चाहिँ अहिले पार्ट टाइम छु एज एन अफिलिएट मार्केटिङ इन्डस्ट्रीमा भने तपाईँको 2020बाट 23सम्म म डिजिटल मार्केटिङ इन्डस्ट्रीमा इन्भल्भ भएँ। Okay, so many projects we have done digital मार्केटिङमा। Different कम्पनीजहरूसँग काम गर्ने एक्सपिरियन्सेसहरू पनि मिल्यो त्यो ड्युरेसनमा। एज अ पार्ट टाइम नै अहिले चाहिँ डिजिटल मार्केटिङमा पनि मैले लिएको छु, होइन। र मोस्टली अहिले चाहिँ मेरो एकदमै अझ इन्ट्रेस्टको विषय चाहिँ तपाईँको ट्रेडिङ इन्डस्ट्रीमा छ। लट अफ यो 2023बाट चाहिँ म ट्रेडिङ वर्ल्डमा झुमिरहेको छु, होइन। गजबको अनुभव छ, ups and downs, each and every कुराहरू म पछाडि सेयर गरौँला तपाईँहरूलाई। So that is the journey ongoing. So overally भन्नुपर्दाखेरि I mean affiliate marketing industry, digital marketing industry र ट्रेडिङ इन्डस्ट्रीमा चाहिँ म इन्भल्भ छु। आजको यो भिडियोमा चाहिँ म एफिलिएट मार्केटिङको अनुभवलाई मात्र तपाईँहरूसँग चाहिँ साझा गर्न चाहन्छु, सेयर गर्न चाहन्छु। So as you know, we are in Nepali तपाईँको चाहिँ कम्युनिटीहरूको लागि इजिनेसको लागि चाहिँ प्लेटफर्म छ बिजनेस मल्टिभर्सिटी। सो पक्कै पनि हजुरहरू बिजनेस मल्टिभर्सिटीसँग नजिक हुनुहुन्छ भने तपाईँहरू क्लियर पनि हुनुहुन्छ होला what is Business Multiversity, what is the vision, what Business Multiversity like doing, giving, होइन। यो कुराहरू सर्टमा म तपाईँहरूलाई अलिकति क्ल्यारिफाई गर्नु पर्दाखेरि विशेष गरेर बिजनेस मल्टिभर्सिटी एउटा चाहिँ प्लेटफर्म वेयर जहाँ तपाईँको जो इन्टरनेट अन्टरप्रेन्योरसिप, जो अनलाइन बिजनेस स्टार्ट गर्न चाहनेहरूको लागि चाहिँ एउटा जगको चाहिँ पिलरको फाउन्डेसनको चाहिँ काम गर्छ, वेयर डिस्ट्रिब्युट the तपाईँको चाहिँ सफ्टवेयर। That means like अब बिजनेस, अनलाइन बिजनेस चाहिँ सफ्टवेयरको थ्रुबाट चल्ने भएकोले गर्दाखेरि अनलाइन बिजनेसलाई चाहिने सफ्टवेयरहरू अभाइलेबल गराउँछ बिजनेस मल्टिभर्सिटीले। सफ्टवेयर अन्तर्गत तपाईँको चाहिँ मेबी तपाईँको एफिलिएट मार्केटिङ गर्नलाई होला, डिजिटल मार्केटिङ गर्नलाई हुन्छ, होइन। त्यो सँगसँगै चाहिँ मेन्टर्सहरू, ट्रेनर्सहरू, होइन, त्यो व्यक्तिहरूलाई आवश्यक एक्स्ट्रा सफ्टवेयर, यो कुराहरू चाहिँ एभाइलेबल मल्टिभर्सिटीले गर्छ। दोस्रो काम भनेको चाहिँ बिजनेस मल्टिभर्सिटीले इच एन्ड इन्डिभिजुअललाई सिस्टम अभाइलेबल गराउँछ र तपाईँहरूले पनि सुन्नुभएको होला, business is all about system. अनि त्यो सिस्टम भनेको चाहिँ इच एन्ड एभ्री कुराहरू जो बिजनेस मल्टिभर्सिटीबाट स्टार्ट गर्नुहुन्छ, आफ्नो सबै कुराहरू रेकर्ड गर्न चाहिँ अप्सन चाहिँ दिन्छ। मेबी त्यो फाइनेन्सियल ट्रान्जेक्सनको सिस्टमहरू चाहिँ रेकर्ड गर्नलाई होस्, चाहे त्यो चाहिँ तपाईँको आफ्नो ट्राफिक लिस्ट बिल्डिङको चाहिँ रेकर्ड राख्नका लागि होस्। ओके, सो एभ्री कुराहरू चाहिँ त्यो सिस्टमभित्र चाहिँ इन्क्लुड हुन्छ बिजनेस मल्टिभर्सिटीमा। अर्को भनेको चाहिँ ट्रेनिङ, दुई किसिमको ट्रेनिङ।
Training and mentorship अझ भन्छु, तपाईँको चाहिँ one is recorded step by step, more than तपाईँको चाहिँ हन्ड्रेड्स प्लस रेकर्डेड ट्रेनिङहरू बिजनेस मल्टिभर्सिटीमा लन्च भइसकेको छ यो ड्युरेसनमा, थाउजन्ड्स अफ आवर्सको। एन्ड then after तपाईँको मेन्टरसिप, that means तपाईँको वान अन वान गाइडलाइन्सहरू गर्नका लागि चाहिँ मेन्टरसिप। सो ओभरअली यो कुरा छ र बिजनेस मल्टिभर्सिटी चाहिँ तपाईँको ओभरअल्ली डिफ्रेन्ट कुराहरूलाई क्यारी अन गर्छ, एफिलिएट मार्केटिङलाई क्यारी अन गर्छ, त्यो सँगसँगै डिजिटल मार्केटिङ, ट्रेडिङ एन्ड अहिले चाहिँ एक्स्ट्रा अरू स्किल्सलाई पनि क्यारी अन गरिराखेको छ। ओके, बिजनेस मल्टिभर्सिटी ओभरअल यही नै हो। एज एन अफिलिएट मार्केटिङमा चाहिँ अब डिजिटल प्रडक्टसँग चाहिँ मोस्टली तपाईँको छ एन्ड त्यसमा पनि एचटिसी र एलटिसी दुवै बिजनेस मल्टिभर्सिटीमा इन्क्लुड छ। ओके, सो अब यो भिडियोबाट चाहिँ मैले सेयर गर्न खोजेको कुरा र मैले दिन खोजेको कुरा यो भिडियो हेरिसक्नु भए पश्चात चाहिँ यो कुरा फेरि तपाईँहरूले पनि लिएर पनि जानुहोस्। ओके, सो त्यो चाहिँ के छ भन्दाखेरि यो 8 इयर्समा what I learn अनि मैले के अनुभव गरेँ भन्दाखेरि चाहिँ what is affiliate marketing, होइन? यता डेफिनेसनतिर हामी नजाउँ, तर अफिलिएट मार्केटिङमा सफल हुनका लागि चाहिँ तिन चारवटा कुरा चाहिँ रोल प्ले गर्दो रहेछ। त्यो चाहिँ के के रहेछ त, मेरो अनुभवबाट चाहिँ तपाईँहरूलाई सेयर गर्छु है त। ओके, नम्बर वान भनेको चाहिँ बिङ अ क्लियर, होइन, what exactly business is अनि बिजनेस कसरी एक्ज्याक्टली चाहिँ अफिलिएटको कुन सिस्टमबाट, कुन मोडलबाट चाहिँ बिजनेस गर्ने भन्ने कुरामा चाहिँ एकदमै क्लियर हुनुपर्ने रहेछ नम्बर वान भनेको चाहिँ, होइन? तपाईँको जस्तो you want to work as an affiliate digital प्रडक्टमा कि फिजिकल प्रडक्टमा कि, अब तपाईँको ट्राफिक अडियन्स कुन रेन्जमा छ, त्यही अनुसार you have to choose number one। अनि सो नम्बर वान त्यो छ। ओके, सो क्ल्यारिटी हुनु पऱ्यो। ओके, तपाईँ डिजिटल प्रडक्टमा जाने हो भने एचटिसीमा जाने हो कि एलटिसीमा जाने हो कि, होइन? अनि तपाईँको चाहिँ तपाईँले अब नेसनल मार्केटमा काम गर्ने हो कि इन्टरनेसनल मार्केटमा काम गर्ने हो कि, have to have a very clear चाहिँ पहिलो कुरा भनेको चाहिँ। दोस्रो कुरा भनेको चाहिँ अफिलिएट मार्केटिङ बिजनेस भने चाहिँ it's all about तपाईँको चाहिँ क्रिएटिङ भ्याल्यु रहेछ, होइन? What does mean creating value भनेको चाहिँ you have to create the value first of all तपाईँको लागि, होइन, so that you can deliver value to others, होइन? It means like यो भ्याल्यु क्रिएट गर्नु पऱ्यो, आफ्नो ब्रान्ड, आफ्नो पोर्टफोलियो, आफ्नो आइडेन्टिटी चाहिँ you have to build very strongly। Okay, so यो कुरा चाहिँ रहेछ क्रिएटिङ भ्यालु। अब कसरी तपाईँले भ्यालु क्रिएट गर्न सक्नुहुन्छ? Maybe attending the like webinar, तपाईँको चाहिँ अनलाइन कोर्सेसहरूबाट सिकेर, मेबी तपाईँले चाहिँ आफ्नो राइट मेन्टरसिपहरू राखेर, होइन, गुरुहरू राखेर, reading the books, listening the podcast, होइन, every day practicing the new skills, यो कुराहरूको माध्यमबाट चाहिँ तपाईँले आफ्नो भ्यालु चाहिँ क्रिएट गर्न सक्नुहुन्छ, होइन? So it is very important रहेछ। सेकेन्ड पोइन्ट भनेको चाहिँ create a value, value create गर्न चाहिँ पर्यो, सो that कि you are able to deliver value to like others or in your industry, होइन? अनि त्यो सँगसँगै चाहिँ अब त्यति मात्र अब नभएर भनौँ न, इन्टरनल्ली पनि तपाईँको एज अ कुनै एफिलिएट कम्पनीमा इन्भल्भ हुँदै गर्दाखेरि तपाईँले चाहिँ त्यो कम्पनीमा पनि भ्यालु एक्स्ट्रा क्रिएट गर्न सकिराख्नु भएको छ कि छैन, होइन? That is the thing, होइन? त्यसले चाहिँ एक्स्ट्रा माइलस्टोन भनौँ न, एक्स्ट्रा तपाईँलाई अगाडि बढ्नलाई चाहिँ मद्दत गर्ने रहेछ। ओके, सो नम्बर थर्ड भनेको चाहिँ तपाईँको हेल्पिङ इच अदर है। Affiliate business is all about helping each other रहेछ भन्ने कुरा चाहिँ मैले यो पनि बुझेको छु, होइन? मैले जति पनि टप अफिलिएट मार्केटर्सहरू, पेङ जोन, जोन चाओ, तपाईँको माइकल मेन्चेल, डेभिड डेकल, यी व्यक्तिहरू, यी टप लेभलको चाहिँ टप नचहरूलाई हेरेँ, होइन? They always तपाईँको हेल्पिङ इच अदर, होइन? ओके, सो त्यो सँगसँगै चाहिँ तपाईँको एउटा हेल्पिङ इच अदरले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ कम्युनिटी एउटा बिल्ड हुन चाहिँ हुन्छ, सो that business ग्रोमा त्यसले चाहिँ एकदमै मद्दत गर्छ। ओके, सो त्यो कारणले गर्दाखेरि तपाईँले आफू सेल्फलाई मात्र भन्दा पनि what you can do for others, what you can do for like completely unknown about your business, अनि त्यो सँगसँगै चाहिँ तपाईँको बिजनेसमै पनि आइसकेको मान्छेहरूसँग पनि तपाईँले कसरी सहकार्य गर्न सक्नुहुन्छ, कसरी एक अर्कालाई तपाईँले हेल्प गर्न सक्नुहुन्छ, त्यो चाहिँ म्याटर गर्ने रहेछ। सो हेल्पिङ इच अदर, जो तपाईँले हेल्प अरूलाई गर्नुहुन्छ भने तपाईँले त्यसको रिटर्नमा प्रत्यक्ष नभएर अप्रत्यक्ष रूपमा पनि आउने रहेछ। So helping others is very important. अब कति बेला तपाईँले हेल्प अरूलाई गर्न सक्नुहुन्छ? When you create a value, होइन? जुन अघि हामीले फर्स्ट सेकेन्डको कुरा गऱ्यौँ, तपाईँले आफ्नो जति बेला चाहिँ भ्यालु क्रिएट गर्नुहुन्छ अनि त्यति बेला चाहिँ तपाईँले अरूलाई हेल्प गर्न सक्नुहुन्छ। सो त्यो कारणले गर्दाखेरि अब हेल्पिङ अदर्स भन्दै गर्दाखेरि तपाईँ कम्युनिटीमा हुनुहुन्छ भने अरूको लागि तपाईँले के गर्न सक्नुहुन्छ, त्यो तपाईँ आफैले पनि फाइन्ड आउट गर्नुहोस्। ओके, सो म पनि यहाँ तपाईँहरूलाई यो सेसनमा, यो डिस्क्रिप्सनमा चाहिँ केही कुराहरू दिन चाहन्छु, जसले गर्दाखेरि मेरो यो 8 इयर्सको कुरालाई तपाईँले कपी गरेर युज गर्न सक्नुभयो भने I am very happy. म त्यसको लागि 3-4वटा लिङ्क तपाईँहरूसँग चाहिँ ड्रप गरिदिन्छु, तपाईँहरूले इन्स्ट्यान्टली चाहिँ क्लिक गरेर युज गर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा म भिडियोको राखिदिनेछु। त्यो चाहिँ के छ भन्दाखेरि नम्बर 1 भनेको चाहिँ एफिलिएट मार्केटिङमा definitely have to have a very तपाईँको चाहिँ गुड फनल बिल्डिङ हुनु पऱ्यो तपाईँको, होइन? सो मैले चाहिँ 7-8 इयर्सबाट युज गर्दै आइराखेको मेरो फनल लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, जसलाई तपाईँहरूले जस्ट कपी एन्ड आफ्नै त्यही साइडमा त्यस्तै किसिमको फनेल चाहिँ युज गर्न सक्नुहोस्। ओके, आफ्नै तपाईँको टेस्टोमोनी बनाएर अझ एक्स्ट्रा तपाईँले एड गरेर अझ तपाईँले बेटर बनाउन सक्नुहोस्। सो मेरो फनेल लिङ्क तपाईँहरूलाई ड्रप गरिदिन्छु, त्यसलाई तपाईँहरूले जस्ट युज गर्न सक्नुहुन्छ अरू कपी गर्न सक्नुहुन्छ र सेम फर्मेटमा तपाईँहरूले आफ्नो फनेल बनाउनुहोस्। ओके, पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ म ड्रप गर्दैछु तपाईँको मेरो लिड क्वालिफाइड फर्म है। Lead qualified form, that means what भन्दाखेरि चाहिँ सबैजना तपाईँको के हो भन्दाखेरि सबैजना बिजनेस गर्ने अथवा सबैजना बिजनेस गर्ने क्षमता, सबैजना बिजनेस गर्ने माइन्डसेटको सबैजना हुँदैन। बिजनेस गर्नलाई चाहिँ जेन्युनली तपाईँको चाहिँ इन्ट्रेस्ट भएको, जेन्युनली तपाईँको चाहिँ जेन्युनली त्यो क्षेत्रमा लाग्छु नै भन्ने चाहिँ लिड्सको आवश्यकता, ट्राफिकको आवश्यकता पर्छ। सबैजनाले अब मैले देखिरहेको हुन्छु ऱ्यान्डमली तपाईँको एप्रोच गरिरहेको हुन्छन्, तर त्योले चाहिँ तपाईँको बिजनेस अथवा चाहिँ तपाईँको कन्भर्जन चाहिँ हुँदैन। So for that traffic qualify गर्ने चाहिँ केही कुराहरू छन्, ओके, जुन मैले प्रयोग गर्छु। मैले पनि एकजना डेभिड सार्पे भन्नेबाट चाहिँ मैले यो कुरा सिकेको थिएँ, जसलाई मैले युज गर्दै आइराखेको छु years and years, which really help me to, मलाई हेल्प पनि गरेको छ। त्यो लिड क्वालिफाइड फर्म लिङ्क पनि तपाईँहरूलाई ड्रप गरिदिन्छु सेकेन्डमा, त्यसलाई पनि तपाईँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ। ओके, सो अब यो फनेल बिल्डिङ, क्वालिफाइड फर्म, होइन, हाम्रो मल्टिभर्सिटी इन्साइट तपाईँहरूले हेर्नु पनि भएको छ होला, होइन, छँदैछ कसरी बनाउने सबै कुराहरू। त्यो सँगसँगै चाहिँ तपाईँहरू स्टिल पनि त्यो फर्महरू चाहिँ एभाइलेबल चाहिँ ट्रेनिङ सेसनमा छैन भने म तपाईँहरूलाई चाहिँ ड्रप गरिदिँदैछु। ओके, अर्को भनेको चाहिँ थर्डमा चाहिँ म के ड्रप गर्दैछु भन्दाखेरि विशेष गरेर तपाईँहरूलाई चाहिँ कसैको टेस्टोमोनी चाहिएको छ अर अर्ली इन्कम प्रुफ चाहिएको छ, मसँग सबैजनाको अब मैले समेट्न त सकिन्न, किनभने थुप्रै छन्। तर मैले केही कलेक्ट गरेको चाहिँ तपाईँको मेरो लगायतका केही साथीहरूको चाहिँ अर्निङ प्रुफदेखि लिएर तपाईँको चाहिँ एक्सपिरियन्स सेयरिङको कुराहरू होइन, सबै कुराहरू चाहिँ त्यो डिजाइनमा समेटेको छ। ड्राइभ लिङ्क म ड्रप गरिदिन्छु, तपाईँहरूले डाउनलोड गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। ओके, थर्ड कुरा चाहिँ त्यो तपाईँहरूलाई म ड्रप गरिदिँदैछु। चौथो कुरा यो अनाउन्समेन्ट जस्तो पनि हो, त्यो चाहिँ के हो भन्दाखेरि बिजनेस मल्टिभर्सिटीमा एज we know, हामीलाई थाहा छ मोर देन 100 प्लस डिफ्रेन्ट भर्जनको ट्रेनिङहरू आएको छ। अनि it really म आफैले पनि इन्जोय गरिराखेको छु नयाँ नयाँ तपाईँको ट्रेनिङहरू सिक्दै हेर्दै होइन, गर्दाखेरि एकदमै म आफैले पनि इन्जोय एन्ड लर्निङ गरिराखेको छु। यो विकबाट चाहिँ what we announce भन्दाखेरि चाहिँ एभ्री विक बिजनेस मल्टिभर्सिटीमा केही न केही चाहिँ फ्री ट्रेनिङ एक्सेस हुनेछ होइन। सो त्यसको लागि अब तपाईँहरू त अब अलरेडी मल्टिभर्सिटी कम्युनिटीमा पक्कै पनि हुनुहुन्छ, हाम्रो यो प्राइभेट कम्युनिटीलाई भिडियो भएको हुनाले गर्दाखेरि इफ अब बाहिरबाट कसैले कम्युनिटीभन्दा बाहिर हेर्दै हुनुहुन्छ भने पनि त्यो चाहिँ मैले यहीँबाट पनि अनाउन्स गरेँ कि एभ्री विक हाम्रो चाहिँ फ्री ट्रेनिङ हुन्छ, मोर देन 100मा वान ट्रेनिङ चाहिँ एक्सेस फ्री हुन्छ। सो त्यसको लागि चाहिँ त्यसलाई पनि तपाईँहरूले चाहिँ कम्युनिटीभित्र भएर रहनुभएको साथीहरूले चाहिँ युज गर्न सक्नुहुन्छ, which help to generate यो ट्राफिक होइन। ट्राफिक जेनेरेट गर्ने अब थुप्रै वेजहरू, थुप्रै मेथड्सहरू हामीले इनसाइड the training तपाईँहरूले सिक्नु पक्कै भयो। अब त्यो मध्ये यो पनि एउटा हुनसक्छ which really help to deliver value in your community होइन। तपाईँको कम्युनिटीमा भ्यालु डेलिभर गर्नका लागि चाहिँ यसले मद्दत गर्छ। सो त्यसको फर्म लिङ्क म यही डिस्क्रिप्सनमा सिक्वेन्सियल्ली 1 2 3 4 गरेर चाहिँ राखिदिनेछु, विच तपाईँहरू यो फर्म चाहिँ मेरो लागि पनि हो, तपाईँहरूको लागि पनि हो, ओभरअल सबैको लागि यो युज हुनेछ। सो त्यसलाई पनि तपाईँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। ओके, सो फ्री ट्रेनिङको लागि अफर गर्न सक्नुहुन्छ तपाईँहरूले। Okay, so it is very like very exciting. So यो जर्नीमा that is the thing. So what I learn यही नै कुरा हो सरसर्ती तपाईँहरूलाई फेरि पनि मैले रिपिट गर्नु पर्दाखेरि। अब नम्बर फोर्थमा अलिकति एक्स्ट्रा कुरा चाहिँ मैले के सेयर गर्न चाहेँ भन्दाखेरि तपाईँहरूले चाहिँ सिस्टम क्ल्यारिटी बिजनेसको बारेमा नम्बर 1 बुझ्नुभयो, नम्बर सेकेन्डमा चाहिँ भ्यालु क्रिएट गर्नुभयो सेल्फ आफ्नो लागि अरू कम्पनीको लागि, नम्बर थर्ड भनेको चाहिँ हेल्प गर्नुभयो एज एन्ड अदर्सलाई होइन। यसले तपाईँको एकदमै पुस गर्छ। जति पनि तपाईँहरू एफिलिएट मार्केटिङ इन्डस्ट्रीमा रहनुभएको वर्ल्ड वाइड टप अफिलिएटर्सहरूलाई हेर्नुहोस्, यही नै सर्कलमा उनीहरू घुमिराखेका हुन्छन्, यही नै स्टेप्समा उनीहरूले वर्क गरिराखेका हुन्छन्। र नम्बर फोर्थ भनेको अब के हो भन्दाखेरि repeat, repeat and repeat the same process, जसले गर्दाखेरि you make money, make money and make money होइन। यो कुरा तपाईँले फलो गर्नुभयो होइन, सिस्टममा तपाईँले बिल्ड गर्नुभयो आफ्नो इच एन्ड एभ्री कुराहरू, क्ल्यारिटीमा तपाईँ क्लियर हुनुभयो होइन। र यसलाई चाहिँ तपाईँले repeat and repeat and repeat same process तपाईँले गर्नुभयो भने चाहिँ you will make money again and again and again and again. It is what my experiences होइन। मैले सेम the process 2019मा गरिराखेको, 20मा गरिराखेको कुरा नै still I'm doing, I'm repeating होइन। अलिकति मेबी वर्क गर्ने कुराहरूमा अब अपग्रेड, अपलिफ्ट अलिकति समयअनुसार एडअप चेन्जेस हुन्छ, हुनु पनि पर्छ, तर almost the process is the same. So त्यो छ। Okay, so that is the thing. अनि हामी के कुरामा प्राउड गर्छौँ त, म दुई चारवटा कुरा पनि यो भिडियो माध्यमबाट तपाईँहरूलाई सेयर गर्छु। What we proud भन्दाखेरि हामीले कुनै पनि Ponzi scheme, multi level marketing or joining each other program promote गरिरहेका छैनौँ होइन। What we believe भन्दाखेरि रियली हामीसँग जोडिनु भएको मान्छेको लाइफमा ट्रान्सफर्मेसन, स्किल अपग्रेड भएको कुरामा हामी बिलिभ गर्छौँ।
होइन? कसैले, म यो कुरामा बिलिभ गर्दैन कि कसैले ड्रिमिङ देखाउँदैमा, कसैलाई होइन यो हुन्छ त्यो हुन्छ भन्दैमा, गफ दिँदैमा कोही कसैको लाइफ चेन्ज हुँदैन। कसैको लाइफ चेन्ज हुन्छ त स्किलले चेन्ज हुन्छ। मेबी हाम्रो कम्युनिटीमा आउनुभएको साथीहरूमा चाहिँ स्पिकिङ एन्ड कम्युनिकेसन बेटर भएर चाहिँ स्किल अपग्रेड भएको होस्। मेबी हाम्रो कम्युनिटीमा आउनुभएको साथीहरूको अफिलिएट मार्केटिङको बेटर भर्जनको स्किल अपग्रेड भएको होस्। हाम्रो कम्युनिटीमा आउनुभएको साथीहरूको inside the digital marketing, video editing, graphic design, content creation, each and every कुराहरूमा अपग्रेड भएको होस्, होइन? That's how like they change the like life, होइन? Transform the life. So mentally, financially, spiritually, that's how like they are able to change, होइन? यो कुरामा हामी बिलिभ गर्छौँ, होइन? कति प्रोग्रामहरू छ which like doing the joining each other, होइन, sharing, dreaming big dream, big dream सेयरिङले मात्र त्यो चाहिँ हुँदैन, सम्भव हुँदैन साथीहरू। Number one priority is have to have a skill. Everything त्यस पछाडि चाहिँ सबै कुरा चेन्ज भइहाल्छ स्किल अपग्रेडेसनले। नम्बर टू भनेको चाहिँ we are not sending any money to outside company or abroad, होइन? यो कुरा चाहिँ म यहाँ क्लेम गर्न चाहन्छु। What we हामी कुनै पनि पैसा बाहिर पठाइरहेछौँ, बाहिरको कम्पनीलाई पे गरिरहेको छैनौँ। Just what we trying to bring भन्दाखेरि बाहिरको पैसालाई हाम्रो कन्ट्रीमा कसरी अट्र्याक्ट गर्न सक्छौँ, कसरी ल्याउन सक्छौँ, त्यो कुरामा हामी फोकस जोड गरिराखेका छौँ, जसले गर्दाखेरि हाम्रो कन्ट्रीको इकोनोमीमा चाहिँ हेल्प गरोस्, होइन? कति प्रोग्रामहरू छन्, होइन? नेपालीहरू लाखौँमा मेम्बरमा पनि अलमोस्ट छन् जस्तो लाग्छ मलाई, होइन? Which promoting बाहिरको कम्पनीहरूमा, पेइङ the dollars outside. मलाई त्यो कुरा देख्दाखेरि त्यही कुरा तपाईँको नेपालभित्र नेपाली कम्पनीमा गर्नुपर्छ जस्तो लाग्छ, होइन? हाम्रो देशको कम्पनीलाई, होइन, हाम्रो देशको स्किललाई, हाम्रो देशको ड्रिमलाई आउटसाइड the country पुऱ्याउनुपर्छ जस्तो लाग्छ। सो हामी यो कुरामा पनि प्राउड छौँ, होइन? So we are not sending any money to abroad, यो कुराहरू छ। So that is the thing. अनि सो त्यही नै म तपाईँहरूलाई सेयर गर्न चाहेँ। Build your like personal brand, personal portfolio आजको जमानामा चाहिँ एकदमै भेरी इम्पोर्टेन्ट छ, होइन? अघि मैले बिचमा छुट्याएँ सायद, त्यो के छ भन्दाखेरि affiliate marketing is also like building a trust, होइन? अब तपाईँले ट्रस्ट कसरी बिल्ड गर्ने is also very important, होइन? सायदै तपाईँहरूले अब ट्रेनिङ स्किल सिक्नुभयो भने त अटोमेटिकल्ली तपाईँको स्किलको सोकेसबाट पनि, होइन, तपाईँको स्किल देखेर पनि अटोमेटिकल्ली तपाईँको ट्रस्ट बिल्ड नै भइहाल्छ कम्युनिटीमा, होइन? तर it is also very important, होइन? तपाईँले आफ्नो पर्सनल ब्रान्डिङ, लोगो, तपाईँको नाम रिप्रेजेन्ट हुँदै गर्दाखेरि what your name represent, होइन, that is the trust building factor, होइन? सो यही नै हो, तपाईँहरूलाई यही नै सेयर गर्न चाहेँ। अब ट्रस्ट बिल्डिङमा तपाईँको ब्रान्ड, तपाईँको कन्टेन्ट क्रिएसन, तपाईँको इन्फर्मेसन, तपाईँको भ्यालु डेलिभरी है। सो यो सबै कुराहरू चाहिँ हुन्छ भन्दै thank you so much. See you in the next episode. Use all the helpful tools, होइन, जुन म तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिँदैछु। तपाईँहरूलाई युजफुल पक्कै पनि यदि जर्नीमा अगाडि बढ्नुभएको साथीहरूलाई काम लाग्छ नै। सो केही कन्फ्युजन भयो भने डिएमहरू गर्नुहोला। Thank you.